स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 9 को नेपाली किताबको पार्ट 2 को सम्पूर्ण अभ्यास लिएर आइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमको भिडियो हजुरहरूबाट मिस हुने छैन। प्रश्नमा 1 मा सोधेको छ, दिएका शब्दको अर्थ लेख्नुहोस् भनेको छ। बहादी जस्ता विभिन्न शब्दहरू लेखेको छु, तिनीहरूको अर्थहरू हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। प्रश्नमा 3, प्रश्नमा 2 हो, यहाँ मिस्टेकले 3 भएको छ। कथामा या ग्या सक्या पाँचवटा शब्दहरू खोज्न भनेको छ, यहाँ मैले उत्तर लेखिदिएको छु। प्रश्न 3 मा कथामा प्रयोग भएका निम्न लिखित टुक्काको अर्थ बुझी वाक्यमा प्रयोग गर्नुहोस्। खोटो हुनु जस्तो विभिन्न शब्दहरू रहेका छन्, उत्तर देख्न सक्नुहुन्छ हजुरहरूले। प्रश्न नम्बर 4, दिएको अनुच्छेदमा प्रयोग भएका उखान टुक्का टिप्नुहोस् र साथीहरूसँग मिलेर अन्य पाँचवटा उखान खोजेर तिनका अर्थबारे छलफल गर्नुहोस् भनेको छ। मैले यहाँ छलफल गरिदिएको छु। प्रश्न 5, दिएको अनुच्छेद पढी अनुकरणात्मक शब्द पहिचान गर्नुहोस्। लुरु लुरु, थपक्क, घुटुक्क जस्ता शब्दहरू रहेका छन्। प्रश्न 6, दिएका अनुकरणात्मक शब्द र तिनले जनाउने कार्यबीच जोडा मिलाउनुहोस्। उत्तर। भोट र अभिव्यक्तितिर जाउँ। भोट र अभिव्यक्तिको प्रश्नमा 3 को उत्तर हजुर देख्न सक्नुहुन्छ। शब्द, अक्षर संरचना, अक्षर सङ्ख्या। त्यस्तै गरी प्रश्न नम्बर 4, स्वार्थ कथाको संरचनासँग सम्बन्धित प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। क ख को उत्तर देख्न सक्नुहुन्छ, ग र अनि घ। प्रश्न नम्बर 5, दिएको कथाको अंश मिल्ने पाठ गरी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क को उत्तर हल्का तल रहेको छ भिडियो बनाउँदाखेरि, ख को, ग अनि घ को उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 6 मा जाउँ। कथा पढिदिएका संवाद कसले कौसँग भनेका हुन् पहिलाउनुहोस् भनेको छ। उत्तर यहाँ देख्न सक्नुहुन्छ। प्रश्न 7, कथामा आएका मानिसभरिको थप कमाई 7.5 रुपैयाँ, माछाको मूल्य रुपैयाँ केजी, 1 रुपैयाँ किलो तरकारी जस्ता भनाइबाट कथामा वर्णन गरिएको समय कति पहिलाको हो अनुमान गर्नुहोस् भनेको छ। मैले 50 वर्ष पहिले हो भनेर अनुमान गरेको छु। प्रश्न नम्बर 8, दिएको प्रश्नको उत्तर दिनुहोस्। क को उत्तर यहाँ देख्न सक्नुहुन्छ। प्रश्न ख को उत्तर यहाँ देख्न सक्नुहुन्छ। प्रश्न नम्बर ख को। त्यसको प्रश्न ग, कथाको मुख्य सन्देश के हो भनेको छ। उत्तर यहाँ देख्न सक्नुहुन्छ। यो हल्का टेक्स्टहरू माथि तल भएको छन् तर लेख्नुहोला। प्रश्न 9, दिएको घटनालाई कथा अनुसार क्रम मिलाएर लेख्नुहोस् भनेको छ। क ख ग घ अङ्ग च गरी मैले लेखेको छु। प्रश्न 10, दिएका अनुच्छेद पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क को उत्तर दिनुहोस्। अ आ इ ई गरेर मैले उत्तर लेखिदिएको छु। भाषा संरचना पहिचान गर्नुहोस्। क त्यसपछि आ इ ई उत्तर रहेको छ। प्रश्न 11 मा जाउँ। स्वार्थ कथामा नेपाली समाजको कस्तो सामाजिक तथा सांस्कृतिक विषयको चर्चा गरिएको छ लेख्नुहोस् भनेको छ। मैले यहाँ व्याख्यान रूपमा लेखिदिएको छु, तीनटा अनुच्छेद गराएर, चारवटा अनुच्छेद सरी। प्रश्न 12 व्याख्या गर्नुहोस्। आफूले भोगै पर्यो भन्दैमा गरिबीलाई सुमसुमाउने त म घृणा गर्छु भनेको छ। यसको व्याख्यामा प्रयोग गरिदिएको छु। त्यसै गरी प्रश्न नम्बर 13, दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क को उत्तर, ख को उत्तर। प्रश्न नम्बर 14 मा जाउँ। दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनेको छ। सन्दर्भ पढे र मैले उत्तर लेखिदिएको छु। बजारिया खानेकुराहरू सुनाइ र बोलाइ पाठ 2 सुन्नुहोस्। प्रश्न क को उत्तर, ख को उत्तर, ग को देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को उत्तर यहाँ देख्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन र आफ्नो साथीहरूलाई भिडियो सेयर गरिदिनुहोला। धन्यवाद।